नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। साथीहरू, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साथीहरू, गर्मी चाहिँ देख्न सक्नुहुन्छ यहाँ यस्तो भएछ, घाम बिहानै बिहानै घाम लागेर हुन्छ। बाहिरको नजारा घाम चाहिँ कस्तो चर्को लागिरहेको साथीहरू, एकदम एकदम चर्को। यो चाहिँ अस्ति मेरो मेवाको बुट्टा ढलाइदिएन धन्न हावाहुरीले। अनि चाहिँ साथीहरू बिहान बिहान त अहिले त अलिअलि अलिअलि हावा त लागिरह, पातहरू हल्लिरह, तर मार्छ साथीहरू, मार्छ गर्मीले। देख्न सक्नुहुन्छ गर्मी कस्तो छ, घाम हेर्नु बिहानै बिहानै यस्तो चर्को न चर्को चर्को घाम छ बिहानै साथीहरू। बिहानको नजारा चाहिँ म चाहिँ बिहान उठेर झाडु पोछा लाएर यहाँ चटक्क पारेर अनि सब झाडु पोछा लाएर बिहान चटक्क सोफाहरू सब मिलाएर साथीहरू अब चाहिँ मेरो खाना पकाउने तयारी साथीहरू देख्न सक्नुहुन्छ। घर चाहिँ बिहान झाडु पोछा लगाएर चट्ट पारेर बिस्ताराहरू मिलाएर चटक्क पारेर साथीहरू अब चाहिँ मेरो चाहिँ पहिला सुरु सफा पारेर साथीहरू अब म चाहिँ लागेँ किचनतिर है साथीहरू। अब म तातो पानी तताएर खान्छु साथीहरू। पहिला सुरु पानी तताएर खाने, त्यसपछि बल्ल खाना पकाउनतिर लाग्ने साथीहरू। म चाहिँ बिहान यस्तो भोरी पानी तताएर थर्मसभरि बनाएर राख्छु अनि दिनभरि खान्छु साथीहरू। त्यति फ्रिजको पानी खान्न मैले। एक थर्मस तताएर राखेपछि दिनभरिलाई हुन्छ मेरो पानी। तातो पानी खाने, 2 गिलास पानी खाएपछि बल्ल मेरो यो गिलासका 2 गिलास पानी खाने, हातमुख धोए झाडु पोछा लाएर हातमुख नुहाइधुवाइ गरेर यो गिलासका 2 गिलास पानी खाने, त्यसपछि बल्ल काम स्टार्ट हुन्छ साथीहरू। चामल अब चाहिँ बनाउन जानुपर्छ साथीहरू, किनकि दाल चाहिँ मेरो हिँडको छ, हिँड म धेरै पकाएको छु, फ्रिजमा राखेको छ, त्यही खाने हो साथीहरू। अब भात र तरकारी पकाउन जाँदैछु। हजुरहरूले यो चामल धोएको पानी के गर्नुहुन्छ साथीहरू? म त फुलमा बोट बिरुवामा राखिदिँदा एकदम राम्रो हुन्छ साथीहरू। यो चामलको पानी एकदम राम्रो हुन्छ। दुई तिनचोटि धोएको चामलको पानी चाहिँ यस्तै राखेर बोट बिरुवामा फुलमा राख्नु होला, राम्रो हुन्छ फुलहरू। भात बसालिसकेँ मैले साथीहरू। आजको तरकारी चाहिँ मेरो यहाँ सिमी छ अनि भान्टा छ साथीहरू। आजको तरकारीमा चाहिँ यस्तै हो। तरकारी पसल भएपछि खाना भएर मरिन्न साथीहरू तरकारीहरू। ए तरकारी काँक्रा, यसको म अचार बनाउँदैछु। कोही कोही काँक्रा तितो आउँदो रहेछ, यो चाहिँ तितो छैन। भान्टा र काँक्रा कति धेरै रहेछ। भान्टा र सिमीको तरकारी पकाउँदैछु अब म। यो चाहिँ बिहानको चिया खाने बेला भयो साथीहरू। अनि यहाँ पाक्दैछ। यो चाहिँ भान्टा र सिमीको तरकारी हो साथीहरू। टमाटर हालेर ग्रेभी टाइप बनाएर मनपर्छ मलाई यस्तो साथीहरू। यहाँ चाहिँ छ बिस्कुट, यसलाई चाहिँ भाइरल बिस्कुट भन्छ। अब मेरो नास्ता खाने बेला भयो। म चाहिँ साथीहरू यसलाई नुहाइदिन लाँदैछु। मेरो कछुवाईलाई यिनलाई नुहाइदिन्छु। अब भात हालिदिएको यी खानु भएको छैन। अहिले अचार त हल्का हल्का मात्र खान्छ। यसलाई म पानी फेरिदिएर लिएर आएर बल्ल भात हालिदिन्छु। अर्को चोखो भात नहालिदिन्छु पनि खान्न है यसले। आनन्द आयो है गर्मीमा।
डराउँछ बिचरा। फेरि पानी खुवाइदिनु पर्छ दिनदिनै, शीतल हुन्छ कि पानी छोपेर बल्ल हिँड्न थाल्यो कि। बल्ल हिँड्छ। त्यसले चाहिँ खास के खान्छ थाहा छैन है साथीहरू। न दाना ल्याइदिएर दाना खान्छ, न त यसले ऊ खान्छ, भात खान्छ। अलिअलि खान्छ है भात, अचेल चाहिँ अलिअलि भात खान लागेछ। यो बेलामा माथि लगेर बल्ल भात हालिदिन्छु। ल। मान्छेलाई देख्यो भने खान्न के यसले, मान्छे गएपछि बल्ल खान्छ अलिअलि भात। एक वर्षसम्म केही खाएन, आजकल चाहिँ अलिअलि भात खान्छ। यहाँ छ है मेरो खाना, यो रहेको छ साथीहरू। यो चाहिँ उता टिभी बजिराखेको छ। यो चाहिँ भात हो, यो चाहिँ साग हो, केरुङ्गाको साग। यो चाहिँ मुलाको, ए अरे काँक्राको अचार, दुईवटा आँप। म आँप चाहिँ एकदम खान्छु साथीहरू, दुईवटा आँप। यो चाहिँ भान्टा र सिमीको तरकारी म अब खान्छु साथीहरू। हाम्रो खाना चाहिँ आजको यो हो साथीहरू। हजुरले खानुभयो कि नै? म चाहिँ खान थालेँ सुरु साथीहरू। अब सफा गर्ने बेला भयो साथीहरू। किचन चाहिँ यहाँनिर पकाएको किचन चाहिँ फोहोर हुन्छ। अब यसलाई सफा गर्छु। मलाई फेरि सफा नगरिकन मनले मान्दैन। फेरि सब मेरो खानाहरू अझै बचिरहेको छ। बाबु खाना खान आउनै बाँकी छ साथीहरू। अनि यहाँ चाहिँ तरकारीहरू अचारहरू छ। अनि म चाहिँ किचन सफा गरेपछि अब म भाँडा माझ्न जाँदैछु साथीहरू। मैले चाहिँ भाँडा माझेर पनि भ्याइसकेँ साथीहरू। बेसिन पनि सफा गरेँ, किचन पनि छट्ट सफा गरेँ। अब चाहिँ एकछिन म रेस्ट गर्छु साथीहरू। अब एकैछिन अब रेस्ट गर्छु। अनि एकछिनपछि फेरि छोरो आउँछ भात खान, नास्ता बनाउने बेला भइहाल्छ साथीहरू।
साथीहरू, म त खानासाना खाएर सफा गरेर, किचन सिचन सफा गरेर, भाँडासाँडा माझेर अब म एकछिन आराम गर्छु साथीहरू। मेरो भिडियो कस्तो लाग्छ, अलिअलि घरको लटर पटर गरेको छु, यसो हेरिदिनु होला, हेरेर कमेन्ट गरिदिनु होला साथीहरू। नयाँ भिडियोमा भेटौँला, बाई बाई। म रेस्ट गरेको छु।